हेलो साथीहरू, नमस्कार। पीके सर वाइटी च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले इमिसबाट सजिलैसँग कसरी टर्म इक्जामहरूको रिजल्ट बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हामीले धेरै अघिदेखि खोजिरहेका थियौँ। धेरै अघिदेखि चाहिँ हामीले विद्यालयमा टर्म इक्जामहरूको रिजल्ट बनाउनु पर्दा अन्य विभिन्न सफ्टवेयरको चाहिँ भर पर्नुपर्ने बाध्यता रहेको थियो र फाइनल इक्जाम फेरि इमिसमै गर्नुपर्ने हुन्थ्यो। फेरि हामीले टर्म इक्जाम चाहिँ रिजल्ट बनाउनु पर्यो भने अरू सफ्टवेयरको भर पर्नुपर्ने हुन्थ्यो। त्यो कारणले गर्दा हामीले दोहोरो काम गरेर बढी झन्झट खेपिरहेका थियौँ। अब त्यो सबै झन्झटबाट हामी मुक्त हुने भएका छौँ। अब चाहिँ इमिसले नयाँ अपडेट ल्याएर सजिलैसँग चाहिँ हामीले टर्म इक्जामहरूको रिजल्ट पनि बनाउन सकिनेछ। त्यसै गरी यो टर्म इक्जामको रिजल्ट बनाइसकेपछि हामीले फाइनलमा फेरि फर्स्ट टर्म सेकेन्ड टर्मको नम्बर पनि इन्ट्री गरिराख्नु पर्दैन। एकैचोटि एग्रिगेटमा चाहिँ ती सबै नम्बरहरू चाहिँ आउने गर्दछ, जसले गर्दा फाइनल ग्रेडको रिजल्ट पनि हामीले चाहिँ बनाउन चाहिँ सजिलो हुनेछ। र यो सम्पूर्ण जानकारी कसरी गर्न सकिन्छ भन्ने आजको भिडियोमा म जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि भिडियोको बारेमा केही जानकारी भए अथवा केही तपाईहरूलाई जान्नुपर्ने भए कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हेलो साथीहरू, नमस्कार। पीके सर वाइटी च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले इमिसबाट सजिलैसँग कसरी टर्म इक्जामहरूको रिजल्ट बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हामीले धेरै अघिदेखि खोजिरहेका थियौँ। धेरै अघिदेखि चाहिँ हामीले विद्यालयमा टर्म इक्जामहरूको रिजल्ट बनाउनु पर्दा अन्य विभिन्न सफ्टवेयरको चाहिँ भर पर्नुपर्ने बाध्यता रहेको थियो र फाइनल इक्जाम फेरि इमिसमै गर्नुपर्ने हुन्थ्यो। फेरि हामीले टर्म इक्जाम चाहिँ रिजल्ट बनाउनु पर्यो भने अरू सफ्टवेयरको भर पर्नुपर्ने हुन्थ्यो। त्यो कारणले गर्दा हामीले दोहोरो काम गरेर बढी झन्झट खेपिरहेका थियौँ। अब त्यो सबै झन्झटबाट हामी मुक्त हुने भएका छौँ। अब चाहिँ इमिसले नयाँ अपडेट ल्याएर सजिलैसँग चाहिँ हामीले टर्म इक्जामहरूको रिजल्ट पनि बनाउन सकिनेछ। त्यसै गरी यो टर्म इक्जामको रिजल्ट बनाइसकेपछि हामीले फाइनलमा फेरि फर्स्ट टर्म सेकेन्ड टर्मको नम्बर पनि इन्ट्री गरिराख्नु पर्दैन। एकैचोटि एग्रिगेटमा चाहिँ ती सबै नम्बरहरू चाहिँ आउने गर्दछ, जसले गर्दा फाइनल ग्रेडको रिजल्ट पनि हामीले चाहिँ बनाउन चाहिँ सजिलो हुनेछ। र यो सम्पूर्ण जानकारी कसरी गर्न सकिन्छ भन्ने आजको भिडियोमा म जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि भिडियोको बारेमा केही जानकारी भए अथवा केही तपाईहरूलाई जान्नुपर्ने भए कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
त्यसको लागि सबैभन्दा सुरुमा तपाईहरूले आफ्नो विद्यालयको इमिसलाई लगइन गर्नुहोला। त्यस पछाडि तपाईँको विद्यालयको इमिस लगइन गरिसकेपछि अब हामीले टर्म इक्जामको लागि काम गर्न खोज्दैछौँ भने यहाँ म्यानेज इक्जाम भन्ने अप्सन छ। यो म्यानेज इक्जाममा जानुहोला र त्यस पछाडि मार्क इन्ट्री 1 to 12 भनेको छ, यो ठाउँमा जानुहोला। हामीले फाइनलको लागि चाहिँ 5 र 8 को लागि छुट्टा छुट्टै गर्नु पर्थ्यो, तर टर्म इक्जामको लागि हामीले इन्ट्री गर्दा यहीँबाट गर्ने हो, 5 कक्षाको पनि 8 कक्षाको पनि। अब मार्क इन्ट्री 1 to 12 मा जानुहोला। त्यस पछाडि तपाईँले अब यहाँ इयर छान्नुपर्छ, जस्तै 83 छान्नुभयो। त्यस पछाडि क्लास अब मैले एकछिनको लागि 8 छानेँ र यहाँ परतिर देखेको थिएँ टर्म भनेको छ, तपाईँले फर्स्ट टर्मको कि सेकेन्ड टर्मको। अब फर्स्ट टर्मको तपाईँले इक्जाम गरिसक्नु भएको छ र रिजल्ट बनाउनु भएको छ भने नि यहाँ इन्ट्री गर्नुहोला, पछि सजिलो हुन्छ हामीलाई फाइनलको लागि। अब कतिपय विद्यालयहरूमा चाहिँ फर्स्ट टर्म इक्जाम नै भएको छैन, त्यस्तो हुँदाखेरि चाहिँ फर्स्ट टर्म इक्जाममा क्लिक गर्ने, त्यस पछाडि यहाँ लोड गर्नु होला। अब लोड गरिसकेपछि पहिला हामीले इन्ट्री गरे जस्तै विद्यार्थीको यहाँ नामाले देखाउँछ। अब यहाँ कुन विषय, जस्तै नेपालीमा तपाईँ जानुभयो भने अब नेपालीमा चाहिँ पार्टिसिपेसनमा कति आएको छ, 4मा कति आयो। त्यस पछाडि अब प्रोजेक्ट अथवा प्र्याक्टिकल मार्क्समा चाहिँ 36 मार्क्समा चाहिँ कति आयो यहाँनिर राख्नु होला। त्यस पछाडि फर्स्ट टर्म एक्जामिनेसन भनेको 10मा तपाईँहरूको अब इक्जाम चाहिँ मानिलिउँ 30को भएको छ अथवा 50कै फुल मार्क्सकै तपाईँले गर्नुभएको छ भने त्यसलाई चाहिँ 10मा कन्भर्ट गर्नुहोला र फुल मार्क्स 10मा चाहिँ कन्भर्ट गरिसकेपछि त्यही अनुसारको चाहिँ यहाँनिर मार्क्स कति कति आएको छ त्यस मार्क्सलाई चाहिँ इन्ट्री गर्नुहोला। यसै गरेर चाहिँ अब यहाँ तल गएर चाहिँ तपाईँले सेभ गर्नुहोला। यो तरिकाले चाहिँ सेभ। अब अर्को विषय गर्नु पऱ्यो भने अर्को विषयमा टिक लाउने। यही तरिकाले चाहिँ सबै विषयहरूको चाहिँ के गर्नु हुन्छ भन्दाखेरि सबै विषयको चाहिँ मार्क्स इन्ट्री गरिसक्नु होला। यसरी इन्ट्री गरिसकेपछि अब सबै विषयको सकेपछि हामीले के गर्ने भन्दा म्यानेज इक्जाममा गएर चाहिँ यहाँ तल अब तपाईँले ग्रेड सिट हेर्ने हो कि अथवा ग्रेड वाइज लेजर हेर्ने हो कि, हामीले चाहिँ मार्क वाइज लेजर भन्दा पनि अब मेन गरी चाहिँ अहिले त ग्रेड सिट हामीले दिँदैनौँ, टर्म टर्म इक्जामको त दिँदैनौँ, दिए पनि फाइनलको दिन्छौँ। त्यस कारण यहाँ ग्रेड वाइज लेजरमा जानु होला। लेजरमा गइसकेपछि 83 छान्ने। अब क्लास कतिको भन्दा जस्तै 8को इन्ट्री गर्नुभएछ भने यहाँ लोड गर्ने बित्तिकै अब अहिले चाहिँ यहाँनिर मार्क्सहरू देखाउँदैन, यो final GPA result not allowed भनेको चाहिँ यहाँ इन्ट्री भएको छैन। अब त्यस पछाडि तपाईँले चाहिँ इन्ट्री गरिसकेपछि अथवा सम्पूर्ण कुराहरू चाहिँ रिजल्ट बनाइसकेपछि यहाँनिर देखिने गर्दछ। यो क्लास वाइज ग्रेड वाइज दियो अथवा तपाईँले टर्म वाइज हेर्नु पऱ्यो भने पनि यहाँनिर ग्रेड सिटमा जानु होला। ग्रेड सिटमा गइसकेपछि यहाँ 83 अनि क्लास 8 भनेपछि कुन टर्मको झन् फर्स्ट टर्ममा गएर चाहिँ यहाँनिर लोड गर्नुभयो भने यसरी चाहिँ विद्यार्थीको नाम आउँछ। त्यस पछाडि रिजल्ट हेर्नु पऱ्यो भने जसको विद्यार्थीको हेर्ने हो त्यसको चाहिँ यो तरिकाले चाहिँ सबै चाहिँ यसरी लेजरै पनि टर्म वाइज चाहिँ देखाउने गर्दछ। यो तरिकाले अब हामीले धेरै पहिलादेखि चाहिँ अरू अरू सफ्टवेयरमा गर्नुपर्ने, फेरि यसमा पनि काम गर्नुपर्ने भएर दोहोरो काम चाहिँ गरिरहेको थियौँ। त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ सजिलो हुने भएको छ। केही केही कुराहरूमा चाहिँ हामीले हेर्नु पऱ्यो भने हरेक कुराहरूको लागि पनि के हुन्छ त सजिलो भएको छ। र यसै गरेर इमिसले चाहिँ अब हामीले टर्म वाइज इक्जामको पनि रिजल्ट बनाउन सकिने गरी फिचर ल्याइदिइसकेपछि अब हामीले अरू कुनै सफ्टवेयरहरू चाहिँ प्रयोग गरिराख्नु परेन। योभन्दा पहिला चाहिँ हामीलाई झन्झट हुन्थ्यो, अब टर्म वाइज को पनि रिजल्ट बनाउनु पर्ने हुन्थ्यो, दिनुपर्ने हुन्थ्यो। अब एक्सेलमा काम गर्नु पनि धेरै समय लाग्ने हुन्थ्यो। हरेक कुरा गर्नको लागि चाहिँ हामीले अर्को सफ्टवेयर पनि किनिराख्नु पर्ने हुन्थ्यो बाहिरी प्रयोगकर्ताहरूबाट। अब चाहिँ हामीले ढुक्कसँगले कुनै पनि पैसा खर्च नगरिकन टर्म इक्जामको पनि रिजल्ट चाहिँ सजिलैसँग बनाउन सक्ने भएका छौँ। आगामी दिनहरूमा अझै कुराहरूलाई पनि परिष्कृत गर्दै इमिसले अझै विभिन्न कुराहरूलाई चाहिँ सहज बनाउँदै जानेछ भन्ने हामीले आशा पनि गर्नेछौँ। हवस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, केही भिडियोमा सुझाव भए अथवा केही कुरा तपाईँलाई बुझ्नुपर्ने भए कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस पीके सर वाइटी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाई।